बालेनलाई छोस् त त्यो बेला छोएको भए के हुन्थ्यो?
अह
तपाईँको यहाँ घर घरबाट निस्कन्छन्।
अह
तपाईँको चाहिँ यहाँनिर जुन हामी बोलिरहेछौँ नि यसमा तपाईँले चाहिँ जुन युट्युबमा हाल्नुहुन्छ होइन, युट्युबमा हाल्नुहुन्छ, म त्यहाँ निस्कन पाएको छैन।
अह अह
उहाँ चाहिँ मैतीदेवीमा त्यहाँ अलिकति चाहिँ भर्खरका वृद्धहरू 50-55का चाहिँ वृद्धहरू रहेछन् त्यहाँ।
उहुँ,
त्यो स्पोर्ट्सको चाहिँ दोकान रहेछ, स्पोर्ट्सको दोकान रहेछ र त्यहाँ मलाई देख्न आएछ, त्यहाँबाट भित्रबाट आएर मलाई भित्र लगेर बुझ्नुभयो, हामी पनि उ गर्छु ल, तपाईँको बालेनसँग सम्पर्क छ, बालेनसँग लिङ्क छ भनेदेखि भन्नुहोस्, भनिदिनुहोस्, हामी पनि छौँ, हाम्रो नाम लेखेर हाम्रो पनि पुर्याइदिनुहोस्।
उहुँ, अह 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 अह। न्यु रोडमा डोजर अस्तिको दिन छिरायो नि, आधी उधी काम त डोजर पछि पछि हुँदै गइरहेको
हो। अनि बालेन त्यो इन्द्रजात्राको पोहोर सालको इन्द्रजात्राको कुरा गर्दैछ।
अँ।
जब बालेन आयो एकछिन पछि र ओर्ल्यो, त्यसपछि त जराजुरुक मास पुरै मास उठेर ताली बजाएर बालेन बालेन हेत्तेरिका, म त यस्तो चाहिँ म त रहर लाग्यो, यस्तो लोभ पनि लाग्यो वास्तवमा। पोलिटिकल
बालेनले त फुटपाथ बढाएर गलत पो गरेको थियो कि न्यु रोडमा?
गरेको छैन त्यहाँ।
अँ।
त्यहाँ चाहिँ कस्तो भने त्यहाँ त हेर्नु त्यो त्यहाँ त्यो पनि छ र अर्को कुरा रोडमा जम्मै चाहिँ मजाले त्यहाँका त्यो वडाध्यक्षहरूले त्यहाँ चाहिँ मजाले त्यो पार्किङ बनाएर जम्मै पार्किङमै पार्किङ चाहिँ गराएर पैसा खाइरहेका थिए, पैसा खाएर पार्किङै पार्किङ गरेर त्यहाँबाट असुलिरहेका थिए, हँसुलिरहेका थिए।
मान्छेको चाप छ सरसर्ती हेर्दा होइन हिँड्ने। अँ अह अँ
त्यहाँ असर परेको मात्रै हो।
अँ
तपाईँको चाहिँ पेटी साँघुरो भइसकेको थियो। त्यहाँ चाहिँ वास्तवमा चाहिँ के छ भने त्यो पार्किङ हटायो नि त उसले, पार्किङ हटायो, पेटी विस्तार गर्यो। त्यो उतातिर पेटी विस्तार गर्दाखेरिमा त्यहाँको भिड साह्रै भिड एकदम घच्चम घच्चा भइरहेको थियो। त्यो पनि जनताको त्यो साथी हेरेरै गरे हो। अर्को कुरा त्यो पार्किङले गर्दाखेरिमा सडक हेर्नुहोस् त, सडक त वर्षौँदेखि पार्किङको स्थल बनाएको छैन त।
जस्तो अहिले जुन बालेनले फुटपाथ बढाउन लागेको एरिया छ, स्पेस छ, त्यो केही समय अगाडि पार्किङले ढाकेको स्पेस हो।
हो हो त्यही हो, त्यसमध्ये
अहिले त फुटपाथ बनाउँदा चाहिँ फेरि जाम भइहाल्ने हो नि त र सडक। त्यही फुटपाथको बाटोलाई जुन पार्किङ हटाएर
हो त, हो त, हो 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 त्यही बढाउन खोजेको।
थियो ठाउँ त्यहीँ त बढाउन खोजेको फुटपाथ।
र पार्किङको चाहिँ एरियाको चाहिँ आधा मात्र चाहिँ ल्याएको छ पेटी विस्तारको लागि। पेटी विस्तारको लागि जति लिन खोजेको त्यो उनीहरूको त्यो पार्किङ गरेर ढाकिन्थ्यो नि, त्यसको आधा पनि लिँदैन उसले।
अब पक्कै पनि अब बालेन शाहकै पक्षमा यो सुकुम्बासी बस्ती हटाउने खोला छेउको होइन, बरु क्षतिपूर्ति चाहिँ दिनुपर्छ है भनेर फैसला गरेको छ अदालतले।
अदालतले
बालेनको डोजर त त्यत्तिकै बिसाउने छैन, पहिला पनि झडप भएर एमाले पनि प्रतिरोध गरे हो।
छैन।
सुकुम्बासी भन्दा हुकुमबासी धेर छन् थिए भन्ने पनि न्युज आएको थियो। अब के होला, बालेनलाई फेरि सहयोग गर्छन् कि ओलीले हस्तक्षेप गर्छन्?
गर्छन्, ओलीले त गर्छन् नै, ओलीले त गर्ने नै हो। तर कुरा के छ भने अहिले बालेनको चाहिँ पक्षमा अलिकति डर किन देखियो भने सुकुम्बासीहरूको लागि त आजभन्दा 13 वर्ष अगाडि, 13 वर्ष अगाडि 68तिरै तपाईँको चाहिँ यता नागार्जुनतिर त्यतिर चाहिँ उनीहरूलाई बनाइदिएको त विकल्प बसोबासको चाहिँ बनाइदिएकै हो नि, आवास बनाइदिएकै हो नि, बनाइदिएको।
आवास बनाइदिएको।
इचङ्गुतिर पनि गरिदिएकै हो। अब उनीहरू कहीँ पनि नजाने, जता गर्दै पनि नजाने, त्यत्रो बनाएको ठाउँमा नजाने, हेर्नु त्यहाँ गएकै छैन, त्यहाँ जम्मै खाली छ।
ए पार्टीले तपाईँको भोट ब्याङ्क बनाएर यहीँ राखिरहेको छ कि क्या?
हो त, देखियो त, देखियो त। अहिले एउटाले चाहिँ के भन्दैछ भने अस्ति चाहिँ बाढी पस्दाखेरिमा मेरो चाहिँ 5 करोडको नोक्सान भयो भन्दै थिए एउटा सुकुम्बासी।
अघिल्लो आन्दोलनमा एउटा महिला दिदी भन्दै हुनुहुन्थ्यो, छोरो अमेरिका रे, कोहीको 3वटा घर रे, के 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 हुकुमबासीको एउटा ऊ आइरहेको थियो क्या, टोल आइरहेको थियो।
हो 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 त्यहाँ कसैको अस्ट्रेलियामा रहेछन् उनीहरू है। एउटा त्यो चाहिँ म चाहिँ त्यहाँ सुकुम्बासी टोलको त्यो अगुवा भन्नेको त यहाँ त 4 तले घर त तपाईँहरू देखाउनु भयो नि, फोटो खिची खिचिकन 4 तले घर यत्तिकै जम्मै टेलिभिजनमा पनि आयो, जम्मै टेलिभिजनमा आयो, तपाईँहरूले ल्याउनु भयो नि। त्यो त्यहाँको चाहिँ त्यो जुन अगुवाई गर्ने जुन थियो नि सबभन्दा बढी हो, त्यसको त 4 तले घर ठुलै नेता रहेछ नि त।
एमालेको ठुलै नेता रहेछन्।
त्यहाँको चाहिँ त्यो सुकुम्बासीहरूलाई परिचालन गर्ने, कोअर्डिनेट गर्ने त्यही नै रहेछ। त्यसको चाहिँ 4 तलेको घर त तपाईँहरूले देखाइदिनु भयो।
ओलीले भन्दै थिए नि, कर्कलो काट्न बन्चर युज गर्ने, पाल काट्नलाई डोजर भनेर बालेनलाई पेलिरहेको थिए भन्।
उहाँ त स्याटर हान्न त उहाँ जति कसले सकेको छ र, उहाँ त साहित्यकार हुनुपर्ने मान्छे हो, साहित्यकार एकदम प्रख्यात साहित्यकार हुनुहुन्थ्यो होला। तर चाहिँ जे गरिरहनु भएको छ वास्तवमा के छ भन्नलाई भने एमाले यो चाहिँ बेकुफी काम गरेको छ।
अब अदालतको फैसलापछि बालेनको डोजर के रोकिएला कि सुकुम्बासी बस्तीतिर छिर्छ?
अब रोकिँदैन, अब रोकिँदैन, अब रोकिँदैन। धेरैतिरबाट चाहिँ अदालतले पनि रोकेको थियो उहाँलाई। जस्तो हेर्नु त थापाथलीमा, तपाईँको थापाथलीमा त्यो चाहिँ अस्पतालको चाहिँ बगलको चाहिँ जग्गा चाहिँ अस्पतालले चाहिँ त्यहाँसम्म ओगट्न गएको जग्गा पनि त त्यहाँ उहाँ जाँदाखेरिमा उनीहरू अदालत गएर स्टे अर्डर लिएर आयो नि त। अब त्यो त सरासर सरकारी
बालेन काम गर्न खोज्छन्, स्टे अर्डरमा पुर्याइहाल्छन्।
स्टे अर्डर गराएर कतिवटा कति सयवटा छ त्यहाँ बालेनको चाहिँ त्यो काम रोक्नलाई परेका उजुरीहरूको चाङ छ अदालतमा।
अदालतमा जान्छ र अदालतले जहिले पनि बालेनको विरुद्ध मात्रै गइरहेको थियो हदैसम्म। तर अहिले पहिलोचोटि देखियो अदालतलाई पनि लाग्यो होला होइन, यो त अति भयो होइन, गर्न खोजेको काम हामीले रोक्यौँ, हामीले बदनाम भयो भन्ने अलिकति दिमाग भएको, अलिक विवेक भएको न्यायाधीश आएछ क्या हो।
उच्च अदालतले सही फैसला गरे।
अहिले चाहिँ सही नै फैसला गर्यो वास्तवमा। किनभने त्यो सुकुम्बासीहरूलाई त्यहाँ बनाइदिएको आज 68 सालमा, 68 सालमा बनाइदिएको जानु पर्दैन। त्यो नागार्जुनको त्यहाँ बनाएको छ, अझ त्योभन्दा पहिले उहाँ इचङ्गुतिर बनाएको नि जाँदैनन् उनीहरू।
केपी ओली प्रधानमन्त्री हुने साथ भने नि जनतामा उत्साह छायो, जनता खुसी छन् भन्छन्। खुसी छन् नेपालीहरू केपी ओली प्रधानमन्त्री हुँदा?
छैन छैन, केही मतलबै छैन।
अह
सरकार चेन्ज भएको, आएको गएको कसैलाई वास्तै छैन।
अह
किन भनेर भने तिनीहरू भित्रैबाट त हो त्यो बासी पार्टी भन्छन् यसलाई त।
अह
काङ्ग्रेस, एमाले र माओवादीलाई त बासी पार्टी भन्छन्, बासी त्यो कुहिएर सडेर डुङडुङ्दी गनाएर दुर्गन्ध फिजाइरहेको बासी पार्टी पो भन्छन् त। यो बासी पार्टीहरू, बासी पार्टी यो तिनैवटा बासी पार्टी यो चाहिँ अब गरेर चाहिँ त्यो के एउटा म्युजिकल चेयर हुन्छ नि, म्युजिकल चेयर चाहिँ घुम्या जस्तो घुमिरहेको त हो त्यो त। त्यसले गर्दाखेरि सबै उही ट्रेनका छन्, उही मनोवृत्तिका छन्, उही प्रवृत्तिका छन्, केही फरक छैन नि त तपाईँको नेचरमा, क्यारेक्टरमा,
तातो आलु खेले जस्तो पास गर्ने, घुमाइरहने।
त्यति मात्रै छ।
अह
त्यसले गर्दाखेरि नचिनेका बराजु होइनन्।
अह
यिनीहरूबाट जनताले आश गरेका चाहिँ छैन। तैपनि अब के छ भने जनतासँग अहिले तत्कालै चाहिँ अर्को विकल्प नभएको हुनाले, तर मलाई लाग्छ 84सम्म जनता अब धेरै बुझ्ने भइसकेका छन्। 84सम्ममा चाहिँ जनताले देखाउलान् कि यस्ता बासी पार्टीहरूलाई फाल्लान् कि फ्रेसहरूलाई ल्याउलान् कि भन्ने आश गर्ने हो।
अब नयाँ भनेका रवि हुन् होइन, रविलाई पनि विभिन्न प्रश्नहरू खडा भइरहँदा त रवि पनि त 84मा पुरानै दलको हैसियतमा पुग्ने भयो, नयाँ फेरि कोही उदाउँछ त नेपालमा?
रविको पनि कस्तो समस्या देखियो भनेर भने भर्खरको ताजा भर्खर पऱ्यो
चेपुवामा परिसके, पार्टी नै चेपुवामा छ अहिले।
भर्खरकै कुरा गरौँ न। भर्खर चाहिँ मुकुल ढकालको कुरा त एउटा छँदैछ।
अह
मुकुल ढकाल त त्यो मुकुल ढकाल चाहिँ को बारेमा चाहिँ छोडिदिउँ त्यो चाहिँ होइन। तर उहाँहरूले जुन चाहिँ म चाहिँ इन्दिरा राणाजीलाई उपसभामुख बनाउनु भयो, उहाँले के गरेको जस्तो त्यो गरे हेर्दा त त्यस भएदेखि त तपाईँको धनराज गुरुङजीले गरेको पनि सदर हो।
उपसभामुख। अह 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 अह
धनराज गुरुङजीले रातो पासपोर्टको चाहिँ दुरुपयोग गरेर मान्छे चाहिँ पठाउने काममा चाहिँ जुन लाग्नुभएको धनराज गुरुङजी, त्योभन्दा के फरक पऱ्यो त?
अह अह
अनि चाहिँ एउटा कस्तो भने म तपाईँलाई एउटा चाहिँ सानो उदाहरण दिन्छु।
अहिले ठुलो विवादमा थिइन् उनी, जुन अमेरिकी राजदूतावासलाई लेखेको लेटर पत्र त्यो सही छ कि गलत छ नि?
उनले हो पत्र कहाँ गलत हो नि, गलत हो नि त्यो त।
अह छानबिन हुनुपर्छ।
के छ भने एउटा एकदम छानबिन हुनुपर्छ। त्यो चाहिँ कस्तो भन्नलाई भने त्यो उहाँले गलत गर्ने मनसायले नै देखिन्छ, गलत गर्ने मनसायबाटै।
अह अह अह
तर अर्कोतिर के छ भने प्रोसेस पनि गलत छ। फेरि प्रोसेस पनि ड्यु प्रोसेसबाट जानुपर्छ नि त।
अह अह
जस्तो अब त्यसको चाहिँ यसरी परराष्ट्रमा यो विषयमा परराष्ट्रमा पत्र लेख्ने भनेको एउटा च्यानल हुन्छ त्यहाँ, त्यो च्यानल प्रपर च्यानल त्यो हुन्छ, त्यो प्रपर च्यानल हुन्छ, त्यो च्यानल मार्फत चाहिँ मात्रै लेख्नुपर्छ पत्र, त्यसरी जानुपर्छ परराष्ट्रमा। त्यसरी आफै व्यक्ति व्यक्ति आफै जान्ने भएर पत्र लेखिँदैन। त्यो एउटा त्यो ड्यु प्रोसेसबाट जानुपर्छ, प्रपर वेबाट जानुपर्छ, प्रपर च्यानलबाट पनि जानुपर्छ, प्रपर च्यानलबाट। त्यहाँ त च्यानल स्यानल भत्ताभुङ्ग पारेर उहाँले त आफै लेखिदिनु भयो पत्र।
होइन, पुराना नेताहरूमा, पुराना पार्टीका नेताहरूमा आरोपै आरोप, काण्डै काण्ड थिए। रासोपामा पनि काण्डको कमी देखिएन होइन?
रासोपाको अरू काण्डभन्दा पनि यो चाहिँ त अलिकति के छ भन्नलाई यो चाहिँ अलिकति घिनलाग्दै देखियो।
अह
यो चाहिँ जस्तो एउटा म तपाईँलाई उदाहरण दिन्छु है, यो अलिकति आजभन्दा 20 वर्ष जति अगाडि कुरा होला।
अह
म त्यो बेलामा अलिकति केही समय त मैले चाहिँ सर्भिस गरेँ नि, निजामती सेवामा उपसचिव थिएँ भनौँ न, उपसचिव थिएँ।
अह
पछि सहसचिव हुन लाग्दाखेरि मैले त राजीनामा पटक पटक राजीनामा गरेर निस्केँ म।
अह
त्यो बेलामा के थियो भने विज्ञान प्रविधि वातावरण मन्त्रालयमा हुँदा म त्यहाँको प्रशासनमा हुँदाखेरि एउटा के आयो भन्नलाई भने वैज्ञानिक उपलब्धिको उस गर्ने मेला जस्तो, त्यसको चाहिँ वैज्ञानिक उपलब्धिको चाहिँ प्रदर्शन मेला चाहिँ अमेरिकामा त्यहाँ हुने भयो होइन। हुने भएपछि त्यहाँ चाहिँ नेपाललाई चाहिँ म चाहिँ उनीहरूले 8वटा कोटा दिए, 8 जनाको भनौँ न, 8 जनाको चाहिँ पठाउने यहाँबाट 8 जनाको लागि उनीहरूले चाहिँ तपाईँहरू 8 जना पठाउनुहोस्। र त्यहाँ पत्रमा के लेखाएको थियो भने मै थिएँ होइन, पत्र मेरै हातमा परेको थियो। के भएको थियो भन्नलाई भने तपाईँको 8 जना पठाउनुहोस् तर चाहिँ म चाहिँ प्लेन फेयर चाहिँ आफैले बिहोर्नुपर्छ भनेर लेखेको थियो, प्लेन फेयर आफैले बिहोर्नुपर्छ भनेर लेखेको थियो। अनि त्यसले गर्दाखेरि के भयो त भन्नलाई भने प्लेन फेयर आफैले बिहोर्नु पर्ने भएपछि त्यहाँ लेखामा चाहिँ हाम्रो आर्थिक शाखामा बजेट रहन्छ, बजेट नभएपछि अर्थ मन्त्रालयमा मैले चाहिँ लेखेर पठाएँ।
अह
मैले 8 जना यस्तो आएको छ अमेरिकाबाट चाहिँ 8 जनाको कोटा आएछ भनेपछि उसले 4 जनाको चाहिँ फेयर पठाइदियो, 4 जनाको 4जनाको फेयर पठाइदिएपछि अब बाँकी 4वटा चाहिँ म चाहिँ त्यो ल्याप्स होला जस्तो भयो कि, किनभने उसले त 8वटा 8वटासम्म पठा भनिसकेको छ, भिसा त सोझै लाग्ने भयो। अनि त्यसपछि त्यहाँ अब हाम्रो एकजना सुब्बा साहेब हुनुहुन्थ्यो, टोपबहादुर डाँगी भन्ने, ऊ चाहिँ एमए पास गरेको थियो सुब्बामा, के अरे अफिसरमा दुईचोटि परीक्षा दिएको, फेल भएको थियो। दुईचोटि फेल भएपछि उसले अलिक निराश भइरहेको थियो। अनि त्यसपछि उसले पछि लायो, मलाई पठाइदिनुहोस्, त्यो मलाई हालिदिनुहोस्, मेरो नाम हालिदिनुहोस् भन्यो उसले। अनि फेर त फेरि चाहिँ फेर त छैन नि त, फेर त 4जना हामीले सेलेक्सन गरिसक्यौँ, 4जना कसलाई कसलाई पठाउने, 4जनाको लागि मात्र बजेट आएछ फेयर, प्लेन फेयरको। तपाईँको चाहिँ आउन जानको चाहिँ दुइटैको चाहिँ टिकट काट्नुपर्छ, दुई आउन जानको चाहिँ के अरे उताको आउने जाने दुवैको चाहिँ मतलब अप एन्ड डाउनकै काट्नुपर्छ। फेरि भनेर भने होइन म काट्छु। अनि होटलको आफैले बिहोर्ने भनेको छ भने म बिहोर्छु, मलाई चाहिँ म चाहिँ हालिदिनुहोस् कि हालिदिनुहोस् भनेर पछि आयो मेरै अन्तर्गत काम गर्ने सुब्बा टोपबहादुर डाँगी भन्ने। अनि ल ठिकै छ, बिचरा साह्रै चाहिँ गऱ्यो भनेर मैले पनि त्यो चाहिँ उसको नाम हालिदिएँ। 3वटा बाँकी रह्यो अझ। त्यो 3वटाको लागि हेर्नुहोस् मान्छे पछि लागेका छन्, त्यहाँबाट चाहिँ त्यहाँबाट सिंहदरबारबाट बाहिर निस्कनु पाएको छैन, बाहिरै ढुकेर बसेका छन्, मलाई उता ढुकेर बसेका छन्, लौ न मलाई हालिदिनुहोस् भनेको छ, कहाँ कहाँबाट थाहा पाएका हुन्, कहाँ कहाँबाट लिक भएको थियो है। अनि उता भनेका छन् 15 लाख, अन्तिममा त मान्छेले चाहिँ मलाई चाहिँ फकाएर 15 लाखसम्म, एकजनाको 15 लाखसम्म नाममा मात्रै मैले हालिदियो भने।
त्यसो भनेपछि जुन तपाईँलाई त्यस्तो भइरहेको थियो, गाह्रो थियो त्यो पिरियडमा,
त्यो 20 वर्ष अगाडिको कुरा, 20 वर्ष अगाडि
भनेपछि उपसभामुखले पनि पैसाकै चलखेल गर्न खोजेको हो।
अब एकदमै अब त्यही देख्छु। यो चाहिँ त्यो कस्तो भने पछि पनि मैले हेरेँ देखेँ, जस्तो अब सेलिब्रेटीहरू चाहिँ म चाहिँ विभिन्न चाहिँ त्यो कार्यक्रममा चाहिँ जाने भन्ने, जाँदाखेरिमा चाहिँ एक दुईजना अरू थप थाप लिएर जानलाई चाहिँ उ गर्ने, लगेपछि उहाँ चाहिँ म चाहिँ उहीँ छोडेर आउने, त्यो कुराहरू त पछि पनि देखियो। अब जस्तो अब चाहिँ धनराज गुरुङजीको चाहिँ रातो पासपोर्टकै कुरा पनि देखियो, सबै कुरा देखियो र आफैले भोगियो नि त।
अब रवि लामिछानेले छाती चौडा गरेर फराकिलो पारेर जसरी मुकुल ढकाललाई कारवाही गरे, ढाकराम श्रेष्ठलाई पनि गरे, उपसभामुखलाई पनि छानबिन गर्नुपर्छ है भनेर भन्न सक्छन्, बोल्न सक्छन्?
गरे हो, यो गर्नुपर्छ, यो गर्नुपर्छ। उहाँले चाहिँ दूषित मनसायले नै गरेको देखियो। इन्द्र राणाजीले जे गर्नुभयो यो गलत गर्नुभयो। किन धनराज गुरुङलाई मात्रै हामी चाहिँ आरोप लगाउने त होइन? धनराज गुरुङजीले पनि रातो पासपोर्ट दुरुपयोग गरेको कुरा मात्रै किन भन्ने त? अब नत्र भनेदेखि त हामीले मलाई त्यत्रो अफर आएको 15 लाख, अन्तिममा त उनीहरू 15 लाखसम्म मलाई दिन तयार भइरहेको। 15 लाख भनेपछि 15 त्यहाँ 45 लाख आएन। आजभन्दा 20 वर्ष अगाडिको 45 लाख के हुन्थ्यो मलाई? आजभन्दा 20 वर्ष अगाडिको कुरा गर्दैछु, त्यतिसम्म दिन तयार भएको हेर्नुहोस् त। भनेपछि अब यो चाहिँ के छ भने
रवि ब्याक हुनु भएन अब त्यसो भए।
गर्नु पर्यो। यो चाहिँ वास्तवमा यो चाहिँ यो
पार्टीमा शुद्धिकरण चाहियो राजसभामा।
चाहियो। यो चाहिँ वास्तवमा इन्द्र राणाजीले जुन गर्नुभयो यो गलत मनसायले गर्नुभयो, दूषित मनसायले गर्नुभयो, यसलाई यो क्षम्य हुँदैन। यो
जस्तो रविले 25वटा फाइल तयार गरेर खोल्न लाग्दै गर्दाखेरि सरकार गयो, गठबन्धन अर्को बन्यो भन्दै गर्दा जुन अघिल्लो सरकारमा संसद अघिल्लो सरकार हुँदाखेरि संसदमा आवाज सुनिन्थ्यो, गगन थापा, विश्व प्रकाश शर्मादेखि अहिलेका गृहमन्त्री रमेश लेखकले पनि निकै आलोचना गर्थे रवि र यो सरकारको, यो सरकारलाई उपनाम दिएका थिए सहकारी बन्धु भनेर, होइन? सहकारी भनेर रविलाई प्रहार गर्थे भने बन्धु भनेर गिरी बन्धुको ओलीलाई प्रहार गरिरहेका थिए।
भन्थ्यो एकदम एकदम गरिरहेको थियो।
अब उनीहरूकै अब सरकार आइसकेपछि त्यतिखेर त कटाक्ष गर्ने रमेश लेखक पनि हुन्।
हो
अब फाइल खोल्ला नि 25वटा, अझ रविको एउटा थपौँ 26वटा।
खोल्दैनन्। अब रविको चाहिँ कस्तो छ भने रविको बारेमा भनौँ न, यो सहकारीको चाहिँ जुन छ नि, सहकारीका उजुरी परेर छानबिन सुरु हुन थालेको त 6 महिना अगाडिदेखि हो नि। तपाईँको सूर्य दर्शनको त 6 महिना अगाडि नै उजुरी,
हो नि, त्यतिखेर त अब नेपालको पावरमा भएका, सत्तामा भएकाले गुपचुप राख्छन् भन्ने तर्क छ। अहिले बाहिर छन् नि त रवि।
त्यही त्यो बेला पनि बाहिर थियो नि। 6 महिना अगाडिको कुरा गर्दैछु म, 6 महिना 6.5 महिना अगाडि सूर्य दर्शनको उजुरी हेर्नु त, मिति हेर्नु त, 6.5 महिना अगाडिको छ। 6.5 महिना 7 महिना अगाडिको चाहिँ उजुरी छ नि त। त्यो बेलामा को थियो त सरकारमा? यही काङ्ग्रेसै थियो।
होइन, दोषी भए पनि निर्दोषी भए पनि पछिको कुरा हो। 25वटा रविको, 25वटा रविले तयार गरेको एउटा रविको थपेर गर्ने ल्यागत चाहिँ राख्छन् कि राख्दैनन्? आर्जु ओलीमाथि छानबिन गर्न सक्छ कि सक्दैनन् गृहमन्त्रीले?
गर्दैनन्, गर्दैनन्। त्यो 25वटामा त गर्दै गर्दैनन्।
अह
रविकोमा चाहिँ कस्तो भन्नाले रविकोमा चाहिँ म चाहिँ उनीहरूले भेट्टाए छोड्थे भन्न खोजेँ मैले, किनभने 6.5 महिना 7 महिना अगाडि परे हो नि त उजुरी त।
अह
सूर्य दर्शनकै कुरा गरौँ न, पोखराको त्यहाँको उजुरी पर्दाखेरिमा त्यहाँको उजुरीमा छानबिन कसरी भयो त भन्नलाई भने त्यहाँ चाहिँ प्रहरीमा उजुरी गरेका छन्, नगरपालिकाको त्यो त्यहाँको महानगरपालिकाको चाहिँ म चाहिँ सहकारी समिति छ त्यहाँ, सहकारी समिति, यिनीहरू सबै चाहिँ सल्लाह गरेर प्रहरीको इन्सपेक्टर अनि त्यसपछि चाहिँ सहकारी समितिको चाहिँ मतलब पदाधिकारी, प्रहरीको इन्सपेक्टर लगायतको टोली, त्यसपछि तपाईँको चाहिँ कर्मचारी र अनि पीडित उजुरकर्ताहरू मध्येबाट पनि दुईजना राखेर चार थरी बसेर सबै छानबिन, त्यो चारै थरी बसेर छानबिन भयो नि त्यो त। तपाईँको चाहिँ आजभन्दा करिब करिब 7 महिना अगाडि उजुर पऱ्यो हो नि त्यो त। त्यो
त्यसो भए गृहमन्त्रीलाई फलामको चिउरा हो अहिले।
फलामको चिउरा होइन, उनीहरूलाई लाज घिन पचाएका छन्, नकचरा भइसकेका छन्, उनीहरू गर्दैनन्।
अब आवाज उठाउलान् कि नउठाउलान् गगन र विश्वप्रकाशले योभन्दा अगाडि जसरी?
गगन र विश्वप्रकाशले त के उठाउँथ्यो, बरु चाहिँ म चाहिँ रासोपाले बरु उठाउँछ कि उठाउँदैन, किनभने 25वटा फाइल कुन कुन हो त, कुन कुन काण्ड, ठुला काण्ड 25वटा भनेर हाउसमा बोले।
तर गगन थापाले त छानबिन गरौँ भनेकै छन् है, छाती फुलाएर अगाडिदेखि नै सबैका गरौँ भनेका छन्।
अब भन्न त अब उहाँहरूले भनेको कुरामा नि कस्तो देखिन्छ भने त्यो बेलामा चाहिँ किन त उहाँ आफ्नै सरकारमा हुँदा किन गर्नु भएन होइन? त्यो बेलामा छानबिन गर्दाखेरिमा चाहिँ नि जुन चाहिँ म चाहिँ रवि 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 भनिरहेका
होइन, गगनले आफ्नो पार्टीको पनि छानबिन गरौँ, टिकापुरदेखि गृहबन्धुसम्म चाहिँ भनेका हुन् है, उनले छानबिन गर्ने ठाउँमा त छैनन् नि।
होइन, मुखले भन्नु बेग्लै कुरा हो, तर होइन त्यो बेलामा त 7 महिना अगाडि त उनीहरू नै थिए नि, उनीहरूले त्यो बेलामा छानबिन नगर्ने, उजुरी पनि पर्या हो, छानबिन 4वटा टोली बसेर छानबिन सुरु पनि भइसक्यो। छानबिन सुरु भएको कति महिनापछि त गठबन्धन फेरिया हो नि त, फागुन 21 गते नै फेरिया हो, त्योभन्दा अगाडि नै त्योभन्दा 2.5 महिना अगाडि नै पर्या हो नि त उजुरी परिकन छानबिन समिति, छानबिनको चाहिँ एउटा टोली बनिकन छानबिन पनि धेरै अगाडि बढिसक्यो हो नि त, छानबिन धेरै अगाडि बढेर टुङ्गोमा लागिसक्यो हो नि त त्यो बेला उनीहरूले। त्यो बेलामा चाहिँ नभनी जब यो चाहिँ मतलब गठबन्धन फेरिएपछि रविलाई प्रधानमन्त्री अफर गर्दा पनि स्वीकार गरेन भनेर आगो भएर अनि रवि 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 भनेर सूर्य दर्शनमा त अब थिएन रहन्छ नि त वास्तवमा। अब रविको त संलग्नता देखिएन, तर रवि भनेर कराइरहे, त्यो सूर्य दर्शनमै रवि छ, रवि पनि छ भनेर कराइरहे, तर आखिर चाहिँ त्यो छानबिन टोलीले त्यत्रो अनुसन्धान गरेकोमा त रवि भेटेनन्।
मन्त्रीका अनुहारहरू हेर्नु त काण्डै काण्ड काण्डै काण्ड भएका, जसलाई आरोप लागेको थियो रविले कराप झ्याप पारिहाल्छन् भन्ने न्युज पनि धेरै बनाइए, तिनै सत्ताको बागडोर सम्हाल्न पुग्यो है।
हेर त आज हो त,
आर्जुदेखि ओलीसम्म, विष्णु पौडेलदेखि प्रकाशमान सिंहसम्म।
सबै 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 काण्डमा मुछिया छन्, सबै भ्रष्टाचारको आलमा डुबेर निस्केका छन्, सबै चुर्लुमै डुबेकाहरू छन्।
अह अह अह
त्यसले गर्दाखेरि जुन तपाईँले सुरुमा भन्नुभयो आशा गर्ने कुराहरू भन्नुभयो, तपाईँले अहिले भनेकै प्रश्नले नै जवाब दिइसक्यो कि यस्ता भ्रष्टाचारको आलमा चुर्लुमा डुबेका तपाईँले जुन भन्नु भएको छ पहिलो प्रश्नको आन्सर तपाईँबाट आयो।
अह अह
यस्ताबाट चाहिँ के आशा गर्नुहुन्छ ल भन्नु?
देश बन्दैन।
बन्दैन, कहाँ बन्छ यिनीहरूले, यिनीहरू नचिनेका बराज हुन्, यिनीहरूबाट बन्दैन।
जस्तो सिङ्गो नेकपा एमालेदेखि तपाईँ जुन केपी ओली शुद्ध खटेरै बालेनको विरुद्धमा बोलेका लागेका थिए, होइन, एउटा शीत युद्ध जस्तै देखिएको थियो, फेरि शीत युद्ध सुरु भयो नि। ओलीको प्रतिपक्ष अब बालेन शाह मात्रै हुन्।
अब यसो छ हेर्नुहोस्, अब यसो छ, एमाले बालेन विरुद्ध लागेको चाहिँ मलाई लाग्छ यो चाहिँ राजनीतिक मूर्खतापूर्ण लाग्यो मलाई।
अह
काङ्ग्रेस रासोपाको विरुद्ध लाग्नु, त्यसमा चाहिँ रविको विरुद्ध लाग्नु पर्ने चाहिँ राजनीतिक बाध्यता हो।
अह
कसरी राजनीतिक बाध्यता हो भन्नलाई भने दुई तिनवटा कारण छ यसमा। एउटा कारण के छ भने रासोपा अगाडि बढ्दै गयो, विस्तारित हुँदै गयो, फैलिँदै गयो, उचाइमा पुग्दै गयो भने तपाईँको चाहिँ काङ्ग्रेसलाई धक्का पुग्ने चाहिँ छ। काङ्ग्रेसको चाहिँ के छ भने होनहारहरू, असन्तुष्ट होनहारहरू जाने ठाउँ विकल्प ए रासोपा हुन्छ। त्यसले गर्दा पार्टीलाई क्षति हुने, यो रासोपा त रहनै दिनु हुँदैन। अनि अर्को चाहिँ के छ भन्नलाई भने अहिले अपर्च्युनिटी छ। अहिले चाहिँ रवि एउटा व्यक्ति उसको व्यक्तित्व रास गर्यो भने रासोपा सिद्धिन्छ। भोलि पर्सि रासोपा जमिसकेपछि, जरा हालिसकेपछि, सेट भइसकेपछि, पार्टी सेटअप भइसकेपछि, स्थापित भइसकेपछि एउटा व्यक्तिलाई सिद्ध्याएर पार्टी सिद्धिँदैन। त्यसले गर्दाखेरिमा यो अपर्च्युनिटी हो। अहिले एउटा व्यक्ति सिद्ध्याउँदाखेरि पार्टी सिद्धिने यो अपर्च्युनिटी। अनि त्यसले गर्दाखेरिमा उसको चाहिँ यो रविमाथि प्रहार गर्नुपर्ने उनीहरूको बाध्यता, किन भन्नलाई भने एकसूत्रीय चाहिँ उनीहरूको टार्गेटै रवि रवि रवि।
तर बालेनमाथि चाहिँ किन प्रहार गरिरहेछ नेकपा एमाले?
त्यो चाहिँ मूर्खता हो, त्यो चाहिँ मूर्खता हो, त्यो चाहिँ सरासर मूर्खता हो यो चाहिँ एमालेको।
अह अह
किन भन्नलाई भने पोलिटिकल्ली पनि त्यसरी लाग्ने नै होइन त, हामी जनताले साथ दिनेलाई पनि गाह्रो पर्छ नि त।
अह
त्यो
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद, नमस्कार।
यो हो तहलका टिभी, जनताको प्रश्न।